यो सरकार परिवर्तन भएसँगै एक हप्तामै सके सरकार ढल्दैछ भन्ने कुरा पनि त बाहिर आएको थियो नि त, होइन? अब 15 दिनको म्याद दिएको छन् दुर्गा प्रसाई। दुर्गा प्रसाई मात्रै होइन, नेपालका 10 लाख नेपाली नागरिकलाई नागरिक सेना बनाउनलाई त्योभन्दा पनि अत्याधुनिक हतियारको आवश्यक छ। 10 लाख सेना सेना रहेन, मृत सेना जस्तो भएर बसेको छ, प्रहरी प्रहरी रहेन, सबै यी नेताहरूको दलाल भए, विदेशीको खेताला भए, अनि नागरिक मात्रै राष्ट्रवादी वा देशभक्त भएको कारणले 10 लाख नागरिकलाई दुर्गा प्रसाईले बोकेको भन्दा अत्याधुनिक हतियार दिएर देश बचाउने अभियान लाग्नुपर्छ।
10 लाख।
यदि सरकारले पहिले नै, जस्तो बीपी कोइराला पालामा त्योभन्दा पहिले वा त्यसपछि पटक पटक गरेर सरकारले अब तपाईँको हतियार ल्याउनको लागि भारतको स्वीकृति लिनुपर्ने, चाइनाको स्वीकृति लिनुपर्ने वा अमेरिकाको स्वीकृति लिनुपर्ने, यिनीहरूले त्यो सन्धि गरेको रहेछ भने वा त्यस्तो खालको कुनै एग्रिमेन्ट गरेको रहेछ भने सरकारलाई सेनाको लागि हतियार ल्याउनलाई अप्ठ्यारो हुन्छ, तर नागरिकलाई दिनबाट त रोक्नु भनेको छैन नि त त्यो सन्धिमा।
तपाईँहरू
सुन्नुहोस् न, त्यो सन्धिमा नागरिकलाई दिनबाट रोक्नु त भनेको छैन नि। त्यसकारण नागरिक सेना बनाउनलाई सरकारले नै जनतालाई लगानी गरेर हतियार ल्याइदिएर स्वतःस्फूर्त रूपले नागरिक सेना बनाउनुपर्छ। त्यो सेनाले देश बचाउने काम गर्छ मेरो विचारमा।
दुर्गा प्रसाईको अभियानको अबको तयारी भनेको विद्रोहको तयारी हो, सशस्त्र विद्रोह,
यो आवश्यक छ, राख्नुपर्छ। होइन होइन, त्यस्तो सशस्त्र किन विद्रोह गर्नु पर्यो?
हतियार चाहिन्छ भन्नुहुन्छ।
सामान्य क्रान्ति हतियार राष्ट्रलाई चाहिने भने मैले तपाईँहरू अलिकति देशभक्त भएर सोधिदिनु क्या प्रश्न। हतियार यो राष्ट्रलाई चाहिने, सेनाको लागि हतियार किन्दाखेरि सायद हामी सन्धि सम्झौताको कारणले बाधिएका छौँ। नागरिकलाई किन्नलाई चाहिँ कसैले रोकटोक नगर्ने भएको हुनाले नागरिकको लागि चाहिँ नागरिक सेना नै बनाएर देशले त कुनै पनि रणनीति लिनु पर्यो, देश बचाउनु पर्यो नि। तपाईँको 72 देखि 78 ठाउँ सीमामा दक्षिणमा सीमा मिचेको छ, 22 ठाउँमा उत्तरमा सीमा मिचेको छ। एमसिसी र बिआरआई मार्फत अमेरिकन सेना नेपालमा बुट खेलेर बजाएर बसिरहेछ, अनि नेपाली सेना निशस्त्र जसरी बसेको छ मुख हेरेर दर्शक भएर। अनि नागरिकलाई नै सेना बनाउनलाई सरकारले यो कदम चाल्नुपर्छ। हामी सत्ता र शक्तिमा पुग्यो भने यी सबै जति पनि अहिले सन्धि सम्झौता छ यसलाई हामीले डिस्ट्रोय गरेर यदि सेनालाई ल्याउन अप्ठ्यारो भएको खण्डमा नागरिकलाई नै हामी 10 लाख हतियार दिएर नागरिक सेना खडा गरेर देखाइन्छौँ। हाम्रो पालो आयो, जनताले हामीलाई विश्वास गरौँ र हामी सत्ता र शक्तिमा गयो भने हामी त्यही नै गर्छौँ। किनकि देशको सिमाना हुन्छ, 4 किल्ला हुन्छ र देशभक्त योद्धाहरूको एउटा कर्तव्य हो देश बचाउने।
तर गृह मन्त्रालय, गृहमन्त्रीले
अहिले त देशै नरहने अवस्था हुँदाखेरि दुर्गा प्रसाईको त्यो हतियारले एउटा यो जागरण चाहिँ गराइदिएको छ।
अब गृहमन्त्रीले भनिसक्नु भएको छ यो विषयमा थप छानबिन हुँदैछ, त्यहाँ सिडिओमा पत्र पठाइसकेको अवस्था छ,
अनि गृहमन्त्रीले त चितवनमा गएर होली खेल्दै गर्दाखेरि जीबी राईलाई जहाँबाट भए पनि ल्याएर पक्रिन्छु भनेको थिए। 2 दिनपछि नै उनी मोडिए र आइजिबी प्रयोग गरेर, उनी मार्फत हो नि त आइजिबी प्रयोग गरेर जीबी राईलाई समातेर ल्याउन सकिँदैन भनेर अर्को भवन्डर मचाए। सुन्नुहोस्, सन्दीप लामिछानेलाई अमेरिकाबाट झिकाउनलाई चाहिँ रेड कर्नर नोटिस जारी गरेर तपाईँको इन्टरपोल मार्फत झिकाउनु खोजेपछि सन्दीप लामिछाने हतारेर नेपाल आउनु पर्यो त्यो रेप केसमा। अनि जीबी राई जस्तो एउटा अपराधी जसले तपाईँको हजारौँ निक्षेपकर्ताको पैसा ठगेर भागेका छन्, जसमा रवि लामिछाने स्वयं मुछिएका छन्, अनि उनलाई चाहिँ झिकाउन सक्दिनँ भन्ने स्टेटमेन्ट दिनु यो लज्जास्पद होइन। सुपुर्दगी सन्धि छैन रे, इन्टरपोल लगाए भइहाल्यो नि, इन्टरपोल मार्फत ल्याउन मिलिहाल्छ नि, कोही पनि सुपुर्दगी सन्धि चाहिँदैन। हामीले त भनेका छौँ त दुर्गा प्रसाईले दाबा ठोकुवा गरेका छन् त।
मलेसियामा छन् उनी।
नेपाल सरकारले सकेन, गृहमन्त्रीले सकेनन्, प्रहरीले सकेन वा चाहेन भने मलाई अधिकार दिनुहोस्, एक हप्ताभित्र ल्याइदिन्छु भनिसक्नुभयो त, दिए भइहाल्यो नि। उनले बोलेर नगरेको केही पनि छैन नि अहिलेसम्म।
अनि बोले नि दुर्गा प्रसाईले अब छिट्टै यो सरकार ढल्दैछ, ओलीलाई यो सरकारबाट नेकपा एमालेलाई बाहिर गरेर रासोपा, प्रचण्ड र कांग्रेस, माओवादी र कांग्रेस मिलेर चाहिँ सरकार बन्दैछ। त्यो सत्य हो? त्यो
हुनसक्छ। दुर्गा प्रसाई अब सामान्य चान्चुने मान्छे त रहेनन्। एउटा दुर्गा प्रसाईको सुन्नु न,
सरकारै परिवर्तन गर्न सक्ने क्षमता छ दुर्गा प्रसाईसँग?
व्यवस्था परिवर्तन गर्ने क्षमता छ। सरकार त सामान्य कुरा हो उनको लागि। उनले व्यवस्था परिवर्तन गर्ने डरैले तिलमिलाएर कहिले यताको गठबन्धन बनिरहेछ, कहिले उताको गठबन्धन बनिरहेछ, कसरी सुरक्षित हुने कुराहरू अगाडि बढिरहेको छ। सुन्नुहोस्, त्यसकारणले प्रचण्ड सरकार 1.5 वर्षभित्र 3 चोटि प्रधानमन्त्री बनिसके, बुझ्नुभयो नि, 3 चोटि विश्वास मत लिइसक्नु पर्यो।
अब चारौँचोटि पनि विश्वासमत लिने कन्डिसन आउन सक्छ।
चौथो पटक प्रधानमन्त्री बन्दैछन् पुष्पकमल दाहाल प्रचण्ड।
कहाँ चौथोपल्ट, योभन्दा पहिले दुईपल्ट भएर रहेछ, अहिले फेरि तीनपल्ट भइसक्यो, पाँचपल्ट भयो। शेरबहादुर देउवालाई जित्ने भयो प्रचण्डले प्रधानमन्त्री हुने केसमा। र केपी ओलीले अनावश्यक रूपले दुर्गा प्रसाईलाई समात्ने उसको अन्तिम बटम लाइन खालि त्यसैमा मात्रै प्रचण्डलाई टर्चर गरिरहेको रहेछन्, गृहमन्त्री रवि लामिछानेलाई टर्चर गरिरहेको रहेछन्। किनभने सुन्नुहोस् न, त्यो वाक्क वाक्क ब्याक्क भइसक्यो क्या केपी ओलीको त्यो पागलपन देखेर प्रचण्ड पनि, बुझ्नुभयो नि।
त्यो सूचना पाउनु भयो तपाईँहरूले? सत्य सूचना हो?
कम्युनिस्ट गठबन्धन, कम्युनिस्टलाई एकता वा सकिन लागेको कम्युनिस्टलाई कसरी बचाउनेतिर होइन कि दुर्गा प्रसाईलाई पकाउनु पर्यो, दुर्गा प्रसाई पकाउनु पर्यो भनेर बौला भइरहेछन् क्या यिनीहरू। त्यस कारणले
त्यसको प्रतिवाद गरिरहेका छन् प्रचण्डले यतिखेर।
होइन, पक्रिने आधार हुनु परेन भने, अनि बदनाम हुनलाई त समात्दैनन् नि,
अनि संसदीय समितिमा नि एमालेका सांसदहरूले प्राय आवाज उठाए नि दुर्गा प्रसाईको विषयमा।
होइन? उठाइहाल्छ नि त, एमाले सकाइदिएछ, भित्तामा पुर्याइदिएछ। एमाले भनेको पार्टी दिउँसै बत्ती बालेर खोज्नुपर्ने बेला बनाइदिएछ दुर्गा प्रसाईले, अनि त्यो उनीहरूले उठाउँदैन नि त।
कृष्ण गोपाल श्रेष्ठ, रघुजी पन्त।
उनीहरूको अहिले प्रधान शत्रु भनेको नि दुर्गा प्रसाई हो क्या, नेपाली काङ्ग्रेस होइन अहिलेको प्रधान शत्रु नेकपा एमालेको दुर्गा प्रसाई हो। सुन्नुहोस्, दुर्गा प्रसाईले नेपालका हरेक तस्कर,
अहिले कृष्ण गोपाल श्रेष्ठ जसले हिजो प्रश्न उठाए तिनै कृष्ण गोपाल श्रेष्ठले दुर्गा प्रसाईलाई मेडिकल कलेज संवेदन दिनको लागि चाहिँ आकस्मिक बैठक बोलाएको अवस्था थियो तत्कालीन समयमा मन्त्री हुँदै गर्दा।
त्यतिखेर त एमाले थिए नि त दुर्गा प्रसाई, बुझ्नु भएन? बैठक बोलाएर के गर्नु, नाटक गरे, पैसा खाए, दिएनन्, सम्बन्धन दिएनन्। एउटा गोविन्द केसी जस्तो मफियाको तपाईँको डरमा वा त्रासमा वा तपाईँका उसको उक्साहटमा आएर दिएन।
एमाले पैसा खायो।
हेर्नुहोस्, आखिर सर्वोच्चले त न्याय दिलाएरै छोड्यो होइन। सर्वोच्चले त छानबिन नगरिकन त न्याय दिलाएको होइन होला नि त। त्यस कारणले यी कुराको कुनै तुक छैन। दुर्गा प्रसाईले माओवादी चाख्यो, एमाले चाख्यो, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र चाख्यो, सबैको केन्द्रबिन्दुमा रहेर काम गरे। तर यो देशको असली देशभक्त चाहिँ राजा नै रहेछन् भनेर अन्तमा राजावादी बनायो नि त उनी, बुझ्नुभयो नि। सबै चाहेछन्, कोही चाहिँ एक इन्ची यिनी झुक्नेवाला छैनन्। यिनलाई जतिसुकै छानबिन गरे पनि केही फरक पर्नेवाला छैन। रवि लामिछाने जस्तो फस्छु भन्ने डर दुर्गा प्रसाईलाई छैन।
पछिल्लो समय प्रचण्ड र शेरबहादुर देउवाबीच एक घन्टा छलफल भएको विषय बाहिरियो।
सुन्नुहोस् न,
के कारण चाहिँ प्रचण्ड र देउवाको फेरि यो छलफलमा जुट्नुपर्ने अवस्था आयो अथवा यो सरकार परिवर्तनकै खेल हो?
होइन होला नि इलामको चुनावको बारेमा मलाई सहयोग गर्नु भने होलान् एकले अर्कालाई, सरकार परिवर्तनको कुराहरू आएको होलान्। मजाले सत्ता र शक्तिमा बसिरहेको नेपाली काङ्ग्रेस अहिले विपक्षीमा छ, घुस खान पाएको छैन, लुट्न पाएको छैन। उसका श्रीमती जेल पर्ने सम्भावना प्रबल छ, देउवाको श्रीमती होइन। अनि काङ्ग्रेसीहरू अब विपक्षमा छन्, रवि लामिछाने गृहमन्त्री छन्, रवि लामिछानेमाथि ओहिरो खन्या खन्या गरिरहेछन्। अब त्यसको प्रतिवाद त रवि लामिछानेले भ्रष्टाचारलाई थुनेर गर्लान् भन्ने डर होला, मलाई बचाइदिनुहोस् है, फेरि लहरो तान्दा पहरो पर्ला भनेर सायद होला, किनकि भ्रष्टाचारहरूको पछिल्लो अवस्था कोही बस्नेवाला छैनन्, यी कुराहरूले होलान्।
कोही बच्नेवाला छैनन्।
अरू कुरो तारन्तार दिल्लीमा छिन् आर्जु देउबा, सायद सत्ता परिवर्तनको खेल होला। कम्युनिस्ट गठबन्धन बनेसँगै इन्डिया चिडिएको अवस्था छ। नेपाल सुन्नु न, तपाईँसँग संवाद गर्दा दुर्गा नेपालमा छ,
दुर्गा पनि दिल्लीमै छन् नि यतिखेर, नेपालमा आइसके, फर्किसके।
नेपाल ए 2 दिन भइसक्यो उहाँको
आर्जुको दाउ भनेको सरकार परिवर्तन गर्ने।
होइन। आर्जु देउबा शेरबहादुर देउबाको दावा नै सरकार परिवर्तन हो, किनकि यो सरकारले अहिले केपी ओलीको मान्छेलाई जेल हाल्न सक्दैन, 78 सिट उनको, प्रचण्डले हाल्ने कुरै भएन, महरालाई एक दिनपछि नै करुणा जगाइहाले यिनीहरूले।
महरा अस्पताल गएको थियो, अहिले रायमाझी अस्पताल गयो नि आफ्नो सरकार आएपछि।
अब रायमाझी यता एमाले अर्को एउटा प्रोपागान्डा गर्न थाल्यो, यता गयो, यता छुटाउने होला, उता काङ्ग्रेसले तपाईँको निवर्तमान गृहमन्त्री छुटायो। त्यसै गरी अब के गर्छ भन्दाखेरि चाहिँ अब काङ्ग्रेसीहरूलाई हाल्छ भनेर यो मिटिङ भएको हुनसक्छ। र इन्डियन लबी जुन छ नि अहिले जबरजस्त रूपले अगाडि बढेको छ, सायद त्यो सङ्केत थाहा पाएर दुर्गा प्रसाईले सरकार परिवर्तन हुँदैछ, एमालेलाई गठबन्धनबाट निकालिँदैछ भन्ने स्ट्याटस मैले उनको देखाएको थिएँ।
नेपालको को राजनीति बुझेका दुर्गा प्रसाई, आन्ध्राबुढी थाहा छ उनलाई।
हजुर, थाहा छ, हुनसक्छ। तपाईँको यो सरकार परिवर्तन भएसँगै एक हप्तामै सके सरकार ढल्दैछ भन्ने कुरा पनि त बाहिर आएको थियो नि त होइन।
हो,
अब 15 दिनको म्याद दिएको छन् दुर्गा प्रसाईले वा त्यो सङ्केत देखिएको छ। इन्डियन लबी जबरजस्त रूपले अगाडि बढेछ र नेपालमा चाइना, अमेरिका वा तपाईँको युरोपियन युनियनभन्दा जबरजस्त प्रभाव इन्डियाको हुन्छ। कोही पनि नेता नेता हुनलाई इन्डियाको आशीर्वाद बिना त नेतै बनाएको छैन नेपालमा। हेर्नुहोस्
राजदूतहरूको चहल पहल पनि बढिरहेको छ नि, धमाधम नेताहरू भेटिरहेका छन्।
मजाले, एकदम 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 यो कुरो थाहा पाएरै होला। बालकोट पनि केपी ओलीले बसेका छैन, दौडधुप उनको पनि धेरै चलेको छ। सरकार परिवर्तन हुने, एमालेलाई विपक्षीमा राख्ने यी कुराले केपी ओली पनि चनाखो रूपमा एकदमै अगाडि बढेका छन्। रेस्ट नै छैन र क्या उनको, बुझ्नुभयो नि? उनले सङ्केत पाइसकेका छन् यो कुराको।
यो बिचमा नि पूर्व राजा ज्ञानेन्द्र शाहको चाहिँ मध्यपश्चिम र कर्णाली भ्रमणको सेड्युल तयार भयो नि।
राजा पूर्व हुँदैन भने तपाईँसँग पटक पटक यो समाज भइसक्यो।
ठिक छ, अब यो भ्रमणको सिलसिला अगाडि बढाइरहेको अवस्था छ नि।
राजा ज्ञानेन्द्र, श्रीपाद महाराधिराज, ज्ञानेन्द्र विक्रम शाहदेव सरकार।
यो बिचमा भारतमा चुनाव नजिकिँदैछ, चुनाव नजिकिँदै गर्दाखेरि नेपालमा उलटपुलट भइरहन्छ। भारतको चुनावले नेपालको राजनीतिमा एक किसिमको तरङ्ग ल्याउँछ, उथलपुथल ल्याउँछ नि, त्यो इतिहासले बताउँछ नि।
होइन, यताको चुनावले पनि उता तरङ्ग ल्याउँछ, उताको चुनावले पनि यता तरङ्ग ल्याउँछ। छिमेकी मुलुक हो, संस्कृति मिल्छ होइन, धर्म मिल्छ, लगभग तपाईँका त्यो लेटरहरू पनि सबै मिल्छन्। भाषा मात्रै उनीहरूले हिन्दी बोल्छन्, हामी नेपाली बोल्छौँ, कुरा त्यति हो। त्यो मिल्छ, त्यो प्रभाव पर्छ, केही फरक पर्दैन यसले।
राजाको सक्रियता यही समयमा राजनीतिक परिस्थिति झन्झन जटिल बन्दै गइरहेको,
राजाको सक्रियता नभनौँ न, देशप्रतिको माया भनौँ न, जनतालाई गएर भेट्नु, मन्दिर दर्शन गर्नु, संस्कार बचाइराख्नु, नेतालाई बेला बेलामा खबरदारी गर्नु। यी नेताहरू जस्तो तुच्छ शब्दमा गाली त गरेका छैनन् नि। जे सोचेर जनताको नासो जनतालाई दिएका थिए, नेताहरूले देशलाई ब्रह्मलुट गरे, एमसिसी मार्फत देशै बेच्न खोजे, अमेरिकन सेना बुट बजार्न थाल्यो, भारतीय हस्तक्षेप बढ्यो, चाइनिज हस्तक्षेप बढ्यो, युरोपियन युनियनको हस्तक्षेप बढ्यो। यसरी यो यस्तो शासन गराउनको लागि मैले तिमीलाई सत्ता छोडेको होइन भनेर प्रश्न गर्नु त पूर्व तपाईँका पहिलेका राष्ट्र प्रमुख हो नि त। राजा अहिले पनि राजै हो, तर त्यतिखेर राष्ट्र प्रमुखको रूपमा भइराख्दाखेरि उनले यो सोध्ने हक त राख्दछन् नि। यो देशको निर्माण त श्रीपाद महाराज धीराज पृथ्वीनारायण शाहले बनाएको उनकै पुस्ता हो नि त राजा, त्यो हक राख्छ, हरेक नेपाली जनताको राख्छ, राजाको त त्यसै हक हो, देश उनीहरूले बनाएको हो, बुझ्नुभयो नि। त्यो खबरदारी गरेको राजाको यसलाई सक्रियता भन्न मिल्दैन, देश बचाउनलाई उनले आफ्नो कर्तव्य पालन गरे हुन्, त्यति हो।
एकातर्फ अर्को शक्तिले आन्दोलन पनि घोषणा गरेको छ चैत 27 गते।
होइन, स्वागतयोग्य छ। सबै 3 करोड नेपाली जनताले गणतन्त्र फाल्ने त्यो आन्दोलनमा साथ दिनुपर्छ। मेरो आग्रह के छ भने राप्रपालाई, तपाईँहरू पार्टीको झन्डा फालेर राष्ट्रिय झन्डामा आउनुहोस्। मैले देख्दै थिएँ दीपक सिंहले पहिले राष्ट्रिय झन्डामा आउनुपर्छ भन्नुभएको थियो, यहाँ त काङ्ग्रेसहरू काङ्ग्रेसको झन्डा बोकेर आउनुहोस्, माओवादीहरू माओवादीको झन्डा बोकेर आउनुहोस्। कहाँ 72 के अरे 90 सिटको काङ्ग्रेस राप्रपाले गरेको आन्दोलनमा काङ्ग्रेसको झन्डा बोकेर तपाईँहरूसँग लुलुलु आउँछ। यस्ता बेबको कुरा नगर्नु न यार। ए तेरिका मान्नेजी, कसरी मान्ने भयो यस्ता मान्छेहरू? आउँदैनन्। सबैलाई राष्ट्रिय झन्डामा आउन भन्न सक्नुहोस् न, राष्ट्रिय झन्डामा आउन भन्न सक्नुहोस्, तपाईँ राष्ट्रिय झन्डामा आउनुहोस् न, अनि पो आन्दोलन हुन्छ त। राप्रपाको झन्डा बोक्नु भयो भने ऊ परबाट मैले पनि टिभीमा हेर्ने हो, म जाने चाहिँ होइन। किनभने महाकाली बेच्ने त तपाईँहरू पनि हो नि यार, महाकाली बेच्नेका मतियारहरू अहिले पनि तपाईँका नेता छन् त्यहाँ। त्यसकारण यस्तो कुराहरू हुँदैन। हामी समर्थन गर्छौँ, आन्दोलन गर्छौँ, तर राष्ट्रिय झन्डा बोक्न तपाईँलाई कसले रोक्यो? कुन शक्तिले रोक्यो?
अब ठ्याक्कै राप्रपाको कुरा छोड्नु, दुर्गा प्रसाईको आन्दोलन चाहिँ के हुन्छ? हुम्लामा कार्यक्रम तोकेको अवस्था छ,
तपाईँ अब वर्षमा एकचोटि गर्ने राप्रपाको आन्दोलन कुरा सोध्नुहुन्छ, वर्षमा वर्षै दिन दुर्गा प्रसाईले आन्दोलन गरेको छ, त्यो बारेमा बहस गरौँ न यार। त्यो पनि राष्ट्रिय झन्डा बोकेर गरेछ, सारा तस्करहरूको फिल्म सार्वजनिक गरेछ, बुझ्नुभयो नि।
त्यसले के परिणाम दियो त?
परिणाम के दियो आमै? अनि तारन्तार आज विनोद चौधरीलाई के कसरी आँट गरेर हिम्मत गर? अब सारा तस्करहरूलाई ल्याउने कुरा छ, कसरी आँट गरेर हिम्मत गरे? अनि जनतालाई उजागर गराए, कसले कति के खाए भन्ने कुरो भिडियो मार्फत सार्वजनिक गराइदिए, जागरण गराए, तिनीहरूका काला करतुतहरू चिन्यो। आउने इलेक्सनमा थाहा पाइहाल्छ नि त्यसले के फरक पार्छ भनेर, हेर्दै गर्नुहोस् न।